दुध चाहिँ अब लगिदिन्छु म्याउलाई, दुध खाने। आइज, कहाँ गइस् फेरि? आइज। ए यहीँ रहेछ। दुध खान्छस्? त्यो त दुधको भाँडा त यस्तो भएछ है। छ दुध खान्छ अरे। पखालौँ, दुध ल्याइदिँदैछु ल। ल लु ल ल लु खा, सबै खा ल। आज फेरि कुकुर आएर खाइदिन्छ नि। यहाँ बाहिर हेर्नु आएको आमा कहाँ जानुभएछ भनेर हेर्नु आएको त यहाँ के गर्नु हुँदो रहेछ होइन, सिमरायो पो टिप्नु हुँदो रहेछ। यहाँ हल्लल भएको थियो, सिमरायो पुरा भएछ है
पुरा भएको छ।
एउटा सानो क्यारेटमा पनि। यो मलाई हातमा पनि थमाइदिनु भयो। यति यति भएछ, यति अझै छ त्यहाँ। अब यो सबै टिपेर फेरि यहीँबाट आउँछ फेरि अझै। यो चाहिँ जति पानी हाल्यो त्यति आउँछ।
उक्लेको त नि।
सिमरायोको छेउमा हाम्रो स्ट्रबेरी पनि हुँदैछ है, फल्दैछ, यहाँ फुल पनि लागिरहेछ। एक थाक त हुने रहेछ है एउटा क्यारेटमा। आज चाहिँ घाम त्यति चर्को छैन, तर पनि आकाश चाहिँ क्लियर छ। यो चाहिँ अलिक बादल रहेछ। खै टिप्नु सकाउँछु भनेर हेर्दै थियो चढेर। सिमरायो
खान्छस्? भयो। खैले त।
ए कति भएछ हेरौँ। आमामामामामा लु
लु लु है, सानो बारीमा पनि यत्रो भएछ। हामीलाई त तिनजनालाई त लडी पचार हुन्छ। हामीलाई तिनजनालाई लडी पचार हुन्छ है।
अब यो चाहिँ भोलि होला यसको पकाउने काम। के अहिले पकाउनुहुन्छ?
केलाई राख्नु त?
ल आज बिहान टिपेको सिमरायो अब यहाँ केलाउँदैछ भोलि बिहानको लागि।
यो चाहिँ अघि आमाले अघि बिहान आमाले टिप्नु भएको हो। अब यो चाहिँ केलाउने, यो चाहिँ हाम्रो सानो क्यारेटमा रोपेको सिमरायो हो।
अब यो चाहिँ केलाइसकेपछि चाहिँ भोलिको लागि सब्जी।
यो भोलिको लागि अब यसको चाहिँ के खानुपर्ने, यो झोल खानुपर्छ होला हौ। सिमरायो र आलुको झोल। गरममा त त्यस्तैहरू त मजा आउँछ, सादा सादा। अहिले यहाँनिर 30 डिग्रीहरू हुन्छ, 30, 29।
अब चाहिँ सिमराई पनि हिजो बेलुका केलाइसक्यो। अब चाहिँ यसलाई धुने। यसलाई हामीले एकपल्ट धोयो, अब यसलाई 3-4 पल्ट अझै धुनुपर्छ, त्यहाँबाट मात्रै हुन्छ, नत्र भने चाहिँ माटोहरू पुरा निस्किन्छ नि त्यसरी फेदमा माटो। सिमराईको लागि आलु, खोर्सानी, टमाटर काट्नु हुँदैछ। सिमराईको लागि तेल पनि खरिँदैछ। चाहिँ हामी यसमा प्याज हाल्ने, आलु फ्राई गर्ने। सबको अब आफ्नो आफ्नो तरिका हुन्छ बनाउने हो, हामी चाहिँ यसरी बनाउँछ। अब यसमा हल्का हल्दी,
मान्छेलाई हाल्नु भन्छ कि घरमा
चाहिँ यसमा अदुवा, यसमा टमाटर सँगसँगै यहाँ चाहिँ भात पनि पाक्दैछ हाम्रो। यहाँनिर सब्जी पनि पाक्दैछ, अर्को सब्जी। बिहान त हतार पो हुन्छ त, सब्जी चाहिँ हामी बेलुकै काटिराख्छ है आमा। आलु पनि पाक्यो, मजाले भुट्यो। ल हाम्रो सिमरायो पनि अब रेडी छ। अब सिमरायो हाल्नु मात्र। बिहान चाहिँ हामीलाई चाहिँ झोलवाला खानु मन परेको थियो हो, झोलवाला सिमरायो। सिमरायोको चाहिँ हामीलाई झोल खानु मन परिरहेको थियो नि त कि। ल सिमरायो पनि भयो हाम्रो आफ्नै बारीको, यो सानै क्यारेटमा फलेको है। यसो यो तल पाइनएप्पल फलेको जस्तो क्या, यो क्यारेटमा, यतापट्टिको क्यारेटमा राखेको हो।
अस्ति देखिहाल्नुभयो तपाईँहरूले अस्तिको भिडियोमा हो सिमरायोहरू भएको। ल आजको लागि यति, फेरि भेटौँला नेक्स्ट भिडियोमा।